जेमिनी सेक्युरिटी फोर्समा हामी कार्यरत छौँ र यो कार्यरत रहँदै गर्दाखेरि उहाँहरूसँग संवाद गरेको थिएँ, कस्तो सेवा सुविधा दिइरहेको छ, त्यो सेवा सुविधामा तपाईँहरू कतिको खुसी हुनुहुन्छ हुनुहुन्न भन्ने विषयलाई मैले यहाँनिर तपाईँहरूमा आज राखिरहेको थिएँ। प्रायः सबै साथीहरूले चाहिँ एकदमै खुसी भएको उहाँहरूले जानकारी दिनुभएको छ। हुनुहुन्छ हुनुहुन्न, यदि हुनुहुन्न भने त्यसको लागि हामी प्रक्रिया अगाडि बढाउँ भन्नको निमित्त मैले यो भिडियो बनाइरहेको थिएँ, तर उहाँहरू पनि खुसी हुनुहुन्छ। सायदै अहिलेको यो परिवेशलाई हेर्दै छोटकरीमा बताइदिनु न त, तपाईँ मलेसियामा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई कस्तो खालको सूचना अथवा चाहिँ सचेतना सन्देश दिन चाहनुहुन्छ?
तपाईँ गर्दाखेरि
जस्तै मलेसिया आइसकेपछि धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अल्मलिने, छुट्ने फुट्ने, घर नजाने भन्दै गर्दाखेरि तपाईँहरूले उहाँहरूलाई कस्तो खालको चाहिँ सन्देश दिन चाहनुहुन्छ?
हजुर, म पहिला के भन्छु भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो पनि मलेसियामा हुनुहुन्छ उहाँहरू पैसा कमाउनुहोस्, पैसा वेस्टेज नगर्नुहोस्, आफ्नो परिवारप्रति जिम्मेवारी लिनुहोस् अनि आफ्नो पैसा आफूले चाहिँ सही सदुपयोग गर्नुहोस्, कसैले उचाल्दैमा नउछिलिनुहोस्, जाँड रक्सी नखानुहोस्, बेतिथीमा नहिँड्नुहोस्। आफू म के कामको लागि आएको, मैले गर्नुपर्ने काम के हो, यहाँको ल, यहाँको कानुन, यहाँको सिस्टमबाट हामी चल्नुपर्छ। हाम्रो नेपाल जस्तो हुन्न। पहिला सुरु पैसा कमाउनु पर्यो र आफ्नो फ्यामिलीलाई खुसी राख्नु पर्यो। दायाँ बायाँ काम नराम्रो काम गर्नु भएन, आफ्नो सत्यतामा हिँड्नु पर्यो, विश्वासिलो हुनु पर्यो, त्यही भन्छु म।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो खेम गैरीज्यूले चाहिँ आफ्नो विचारहरू व्यक्त गरिसक्नुपर्छ। आदरणीय दर्शक श्रोताबिनहरू, पक्कै पनि यो हामी चाहिँ मलेसियामा आउँदै गर्दा, मलेसियामा कार्यरत रहँदै गर्दाखेरि धेरैभन्दा धेरै चाहिँ नेपालमा बस्ने आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो आफन्तहरूको जनगुनासो हुने गर्दछ कि मलेसिया गइसकेपछि धेरैभन्दा धेरै दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल नफर्किने, नेपाललाई बिर्सने र उतै बस्ने भन्ने खालको चाहिँ जनगुनासोहरू आइरहँदाखेरि त्यसलाई चाहिँ हामी चिर्नको लागि साँच्चै नै के त मलेसिया त्यस्तै हो त, मलेसिया के त, मलेसिया गइसकेपछि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यतै बस्नुहुन्छ त, के नेपाल भुल्नुहुन्छ त भन्ने विषयलाई चाहिँ मैले वास्तविकता त्यो के हो त भन्ने विषयलाई चाहिँ तपाईँहरूमा राख्ने र चिर्ने कोसिस गरिरहेको थिएँ र उहाँले बताइसक्नु भएको छ। त्यस्तै गरेर हाम्रो यो ट्विन पम्पमा सबैभन्दा पनि पुरानो हाम्रो परम मित्र र अहिले ट्विन पम्पलाई चाहिँ ह्यान्डलिङ गर्दै आउनुहुने हाम्रो नारायण नेपाली सरलाई पनि थोरै फेरि म जोड्न चाहन्छु र अन्त्य गर्न चाहन्छु यो भिडियोमा, र मेरो परम मित्र मेरो आत्मीय सरलाई पनि थोरै जोड्न चाहन्छु। त्योभन्दा अगाडि हाम्रो नारायण सर, तपाईँलाई फेरि पनि म केही थोरै यहाँनिर जोड्न चाहन्छु। के छ त, मानिसहरूले भन्ने गर्दछ मलेसियामा किन जान्छौ, मलेसिया त बिग्रेको हो, मलेसियामा के कमाइ हुन्छ, मलेसियामा गएर त डुब्नु मात्रै हो भनेको धेरै कुराहरू सुनिन्छ। यसमा तपाईँ के भन्नुहुन्छ? अथवा मैले यति भनिरहँदा यति प्रश्न गर्दै गर्दाखेरि मैले सबैलाई मलेसियामा आउनुपर्छ, मलेसिया राम्रो हो भन्न खोजेको चाहिँ होइन, तर मान्छेले जहाँ गए पनि बिग्रने सप्रने आफूमा भर पर्ने कुरा हो। त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अघि पनि बताइसक्नु भएको छ। थोरै तपाईँले यो विषय र जस्तो हाम्रो कम्पनीको फेसिलिटीको विषयमा थोरै तपाईँ बताउनुहुन्छ कि र हाम्रो दर्शक श्रोताहरूले पनि केही बुझ्नुहुन्छ कि भन्ने मेरो थोरै जिज्ञासा तपाईँबाट राख्न चाहन्छु।
हजुर सर, मैले अघि नै पनि भनिसकेँ होइन। मलेसियामा आएर मान्छेहरू बिग्रेका छन्, फसेका छन् भन्नु चाहिँ त्यो अब सरासर गल्ती नै हो पनि भन्न पनि सकिँदैन र फसिएको पनि छ, त्यस्तो घटना पनि छ होइन।
कुनै कुनै मान्छेहरू
त्यही भएर अब होइन भन्न नि सकिँदैन र हो भन्न नि सकिँदैन, किनभने हामी पनि अब 10-12 वर्ष अहिलेसम्म काम गरिरहेका छौँ कन्टिन्यू। हामीले आफ्नो परिवार पालिरहेका छौँ, घर खर्च घरमा पठाइरहेका छौँ, आफ्नो कर्तव्यहरू पनि पुरा गरिरहेका छौँ। हामीले सेक्युरिटी फोर्स भनेको हामी अब मलेसियामा सेक्युरिटी फोर्स मात्रै छैन, विभिन्न किसिमका कम्पनी बिजनेस क्षेत्रहरू धेरै छन् होइन, छन त।
हजुर जतिखेर पनि
र पनि मान्छेले मलेसिया आएर मान्छे बिग्रियो भन्नु पनि गल्ती नै हो भन्न सकिन्छ, किनभने आफूमा भर पर्ने कुरा हो। जुनै देश गए पनि मान्छेले बिग्रिने मान्छे घरैभित्र नै बिग्रिन्छ र देशले गर्दाखेरि बिग्रिने होइन, मान्छेले गर्दा मान्छेमा भर पर्ने कुरा हो। म को हुँ र म कसरी कुन उद्देश्य लिएर हिँडेको छु भन्ने कुरा मान्छेले बुझ्ने मान्छेले त्यो मान्छे कुनै पनि देशमा गएर बिग्रिने होइन, युरोप कन्ट्रीमै गएर पनि बिग्रिन सक्छ र मलेसियामा पनि बिग्रिन सक्छ। नबिग्रेको त ठाउँ छैन। कुनै मान्छे सप्रिने र बिग्रिने भनेको आफूमा भर पर्ने कुरा हो। मैले धेरैचोटि नै तपाईँहरूलाई भनिसकेको छु होइन।
एकदमै एकदमै दर्शक श्रोताबिनहरू तपाईँले सुनिसक्नुभएको छ हाम्रो नारायण नेपाली सरसँग चाहिँ उहाँको चाहिँ विशेष गरेर नेपाल झापा दमक घर भई हाल मलेसियामा कार्यरत हुनुहुन्छ। उहाँले आफ्नो व्यक्तिगत विचार बताइसक्नु भएको छ। त्यस्तै गरेर अलिकति म यहाँ जोड्न चाहन्छु, जस्तो उहाँले गर्दै गर्नुभएको काम र कार्य र कम्पनी, त्यो कम्पनी कस्तो छ भन्ने विषय तपाईँहरूमा अलिकति राख्नेछु, पक्कै पनि एकैछिन सुन्नुहोस् है त।
हजुर, सर्वप्रथम त अब हामीले काम गर्दै गरेको हाम्रो रोजगारदाता कम्पनीको नाम चाहिँ हाम्रो जेमिनी फोर्स SDN BHD हो र हामी 2014 सालदेखि नै हामी यहाँ कार्यरत छौँ। अहिलेसम्म अब पहिले हामीले जुन पहिलेको हाम्रो थियो हाम्रो एग्रिमेन्ट, त्योभन्दा राम्रो तरिकाले नै हामीले सेलेरीहरू पाइरहेका छौँ। हाम्रो कम्पनीले नराम्रो भन्न सकिन्न, पाएको फेसिलिटी हामीले पाउनुपर्ने फेसिलिटीहरू दिएको छ, हामीले लिएका छौँ, सदुपयोग गरेका छौँ र सरकारले बढाएको सेलेरीहरू हामीले पाएकै छौँ, हामीले पाइरहेका छौँ र हामी खुसी छौँ हाम्रो कम्पनीमा त्यो टाइममा सेलेरी पाउने र एडभान्स पनि महिनाको अन्तिम बिच महिनामा हामीले एडभान्स पनि पाउँछौँ 300 रुपियाँ र महिना सकिए पछाडि हामीले सेलेरी जहिले पनि टाइम टेबलमा पाउँछौँ।
स्यालेरी पनि पाएका छौँ।
र युनिफर्मको बारेमा कुरा गर्नु पर्दाखेरि र यताउता फेसिलिटीको कुरामा होस्टेलदेखि लिएर खानेपानी, बिजुली बत्तीकोदेखि लिएर सबै कुरा गर्दाखेरि हाम्रो कम्पनीमा हामी जे होस् खुसी छौँ, ह्याप्पी छौँ भन्न चाहन्छु।
आदरणीय दर्शक श्रोताबिनहरू, तपाईँले सुनिसक्नु भएको छ। निकै लामो समय अगाडिदेखि चाहिँ यो जेमिनी सेक्युरिटी फोर्समा उहाँले चाहिँ कार्यरत गरिराख्नुपर्छ। र हाम्रो चाहिँ के छ भने विशेष गरेर त हामी सँगसँगै आएको, म पनि यही कम्पनीमा कार्यरत छु।
हजुर, हामी सँगै।
यो कार्यरत हुँदै गर्दाखेरि उहाँहरूसँग भेट्दाखेरि संवाद गर्न मलाई इच्छा लागेर मैले संवाद गरेको छु र मेरो साथीहरू हुनुहुन्छ, परम मित्रहरू हुनुहुन्छ है। जो जति पनि संवाद गरेँ त्यति नै लामो हुने गर्दछ। यसलाई म अन्तिम अन्तिम चरणमा म पुगिसकेको छु र एकमुष्टमा मेरो मित्र परम मित्रहरूलाई म एकमुष्टमा यहाँ आउन अनुरोध गर्छु। अन्तिम समयमा आइपुगेको छु, मेरो साथीहरू आउनु छ र तपाईँहरू भनिदिनुहोस् न, के छ, तपाईँहरूले कसरी दिनचर्या बिताउनु भएको छ र तपाईँहरू के भन्न चाहनुहुन्छ हाम्रो नेपाली दर्शक श्रोताबिनहरूलाई मलेसियाको बारेमा?
हजुर, अब हामी सबैजनाले बोल्नु न, तपाईँहरू पनि खुसी छौँ।
हामी एकदम खुसी छौँ, हामी राम्रो छ, एकदम खुसी छौँ।
हामी ड्युटीमा छौँ, अब 12 घन्टा ड्युटी गर्नुपर्छ हामीले होइन, ड्युटी गर्नुपर्छ। अब त्यस्तै हो, हाम्रो रेस्पोन्सिबिलिटीहरू हामीले पुरा गर्नुपर्छ। हामी सेक्युरिटी भनेको अनरहरूको प्रपर्टीहरू चाहिँ अब सुरक्षा गर्न भनेर हामीले यहाँ खटिलागेका छौँ हामी होइन। त्यही भएर हाम्रो रेस्पोन्सिबिलिटी पुरा गर्दै हामी हाम्रा दिनहरू बितेको थाहै पाउँदैनौँ। कोही बेला घर परिवारमा भिडियो कल गर्ने त्यस्तै हो। अब बेला बेला समयमा छुट्टी जाने, 2 वर्षमा एकचोटि 2 महिना 3 महिनाको छुट्टी जाने, आउने रमाउने त्यस्तो हो नि हामी विदेश।
अलिकति तपाईँको परिचय पनि दिनुहोस् न।
मेरो नाम चाहिँ नारायण दर्नाल, मेरो घर दमक, झापा दमक हो र म यहाँ आएको चाहिँ मलेसियामा कार्यरत हुन थालेको चाहिँ 2014 सालदेखि हो र अहिले 12 11 पुरा पुरा 12 लाग्यो, तर हामी कन्टिन्यू बसेको होइन, अन्यथा नमान्नु होला। हामी आउँदै जाँदै वर्ष एक वर्ष 2 वर्षमा छुट्टीमा जाँदै आउँदै गर्दैछौँ। हाम्रो राम्रै छ भन्नुपर्छ।
धन्यवाद। त्यस्तै गरेर हाम्रो एकदमै हँसिलो मसिलो एकदम खुसिलो अनुहार परेको हाम्रो परम मित्र हुनुहुन्छ, तपाईँको पनि परिचय दिनुहोस् न।
मेरो नाम मनबहादुर थापा मगर, मेरो घर नवलपुर।
हजुर, नवलपुर,
हजुर, यहाँ मलेसियाको मैले 8 वर्ष जति भयो।
8 वर्ष भयो।
हस्, ठिकै छ, राम्रो छ, एकदम खुसी छु, ठिकै छ, राम्रो छ,
कस्तो छ त? तपाईँ खुसी हुनुहुन्छ? जस्तो भनौँ न, तपाईँको चाहिँ नि जेमिनी सेक्युरिटी फोर्सले कस्तो खालको तपाईँलाई सेवा सुविधाहरू तपाईँले सोच्नु भएको जस्तो कुराहरू दिइरहेको छ त?
ठिकै छ भनौँ न। अब सबै ठिकै छ, ठिकै छ।
पक्कै पनि।
स्यालेरीहरू ठिक ठिकै समयमा दिइरहेछ, सबै ठिकै छ।
हस् हस् दर्शक तपाईँले सुनिसक्नु भएको छ, यो कुनै प्रचार प्रसार पनि होइन, हाम्रो व्यक्तिगत विचारहरू उहाँले भोग्नु भएको, उहाँले कति खुसी हुनुहुन्छ हुनुहुन्न भन्ने विषय चाहिँ मैले तपाईँहरू माझ राखिरहेको छु। त्यस्तै गरेर फेरि म जान चाहन्छु हाम्रो ख्याम गैरे सरसित। दिनुहोस् न।
मेरो परिचय दिँदाखेरि मेरो नाम खेमप्रसाद गैरी हो, मेरो खास घर भैरवा हो। भैरवामा छौँ अहिले हामी। म एकदम खुसी छु, कम्पनीप्रति एकदम राम्रो छ अनि हाम्रो टिमप्रति म एकदम खुसी छु। अनि यस्तो साथीभाइ पाउनु भनेको म गर्व गर्छु।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक तपाईँहरूले सुनिसक्नुभएको छ। त्यस्तै गरेर यता एकजना परम मित्र हुनुहुन्छ, तपाईँको पनि पुरा परिचय दिनुहोस् न है।
हजुर नमस्कार।
नमस्कार।
मेरो परिचय भन्नुपर्दा टेकबहादुर खण्डको मगर। मेरो घर भनेको नवलपुर बुलिङटार 5 भदौरी। म मलेसिया आएको मेरो 11 पुरा 12को रनिङमा अहिले भिसा लागिसकेको छ। अब यस्तै छ, अब जे होस् छोराछोरी पाल्न पाएको छ, राम्रोसँग भइरहेछ छोराछोरीलाई पनि। भन्ने ठाउँमा पुर्याउन पाइयो सकियो छोरालाई पनि छोरीलाई पनि। छोरा अब परिवार भनेको एउटा छोरा एउटा छोरी, जे होस् खुसी छ कम्पनीबाट, बेखुसी छैन मलाई।
दर्शकबिन तपाईँहरूले सुनिसक्नु भएको छ। अनि म तपाईँसँग अलिकति संवाद यहाँ जोड्न चाहन्छु के तपाईँ जेमिनी सेक्युरिटी फोर्सले दिएको सेवा सुविधा तपाईँलाई भनेका तलबहरू के तपाईँले पाउनुभएको छ, तपाईँ खुसी या बेखुसी हुनुहुन्छ, त्यो पनि थोरै बताइदिनुहोस् न।
ए यसमा त हामीले जेमिनी फर्स्ट एक्सटेन्ड बिआइडीबाट त हामी कुनै बेखुसी पनि छँदै छैन, एकमा पनि छैन। किनकि हामीलाई स्यालेरी भनेको 7 तारिक र 20 तारिक, अर्को महिनाको 20 तारिकमा 300 एलाउन्स पनि दिन्छ र एडभान्स। अनि अर्को कुरो के छ भने तपाईँको होस्टेल भनेको सबै चिज कम्पनीले बेहोर्छ होइन, कम्पनीकै छन्।
कम्पनी अनि लत्ता कपडा जुत्ताहरू के कस्तो छ त?
यस्तो लत्ता कपडा जुत्ता भनेको तपाईँको अब वर्षमा 2 जोर जो के अरे कपडा दिएकै हुन्छ, अब त्यति भएपछि हामीलाई 6-6 महिनालाई पुगिहाल्छ। जुत्ता भनेको अब आफैले नै भनौँ न त्यसैमै किन्ने या त कम्पनीले पनि दिन्छ हामीले मगायो भने, तर त्यसमा पनि कम्पनीकै युज गर्छ हामीले।
आदरणीय दर्शक श्रोताबिनहरूसँग निकै लामो संवाद गरिसकेको छु मेरो साथीहरूसँग होइन। कम्पनीको विषय साथै उहाँहरूको आफ्नो मलेसिया बस्दै गर्दाखेरिको उहाँको अनुभवहरू मैले तपाईँहरू माझ राखेको छु। र हामी चाहिँ विशेष गरेर यो जेमिनी सेक्युरिटी फोर्समा हामी कार्यरत छौँ र यो कार्यरत रहँदै गर्दाखेरि उहाँहरूसँग संवाद गरेको थिएँ। यो हाम्रो जेमिनी सेक्युरिटी फोर्सले कस्तो खालको सेवा सुविधा दिइरहेको छ, त्यो सेवा सुविधामा तपाईँहरू कतिको खुसी हुनुहुन्छ हुनुहुन्न भन्ने विषयलाई मैले यहाँनिर तपाईँहरूमा आज राखिरहेको थिएँ। प्रायः सबै साथीहरूले चाहिँ एकदमै खुसी भएको उहाँले जानकारी दिनुभएको छ। र पक्कै पनि हो, मलेसियामा अहिले पछिल्लो समयमा साँच्चै भन्नुपर्दाखेरि हाम्रो जेमिनी सेक्युरिटी फोर्सले दिएको सेवा सुविधालाई हामीले नकार्न सकिँदैन, यसलाई नराम्रो भन्न पनि सकिँदैन भन्ने कुरा प्रत्येक कामदारहरूबाट चाहिँ मैले पनि पाएको छु। यसलाई हामीले कुनै पनि प्रचार प्रसार गर्नुभन्दा पनि खुसी हुनुहुन्छ हुनुहुन्न, यदि हुनुहुन्न भने त्यसको लागि हामी प्रक्रिया अगाडि बढाउँ भन्नको निमित्त मैले यो भिडियो बनाइरहेको थिएँ। तर उहाँहरू पनि खुसी हुनुहुन्छ। सायदै अहिलेको यो परिवेशलाई हेर्दै गर्दाखेरि, अरू कम्पनीलाई हेर्दै गर्दाखेरि सायदै यो कम्पनीले जति पनि दिएको छ मिडियम रूपमा सबैलाई सही रूपले नै दिएको भन्ने चाहिँ जानकारी आएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो परम मित्रहरूसँग मैले संवाद गरिरहँदाखेरि मैले यति धेरै खुसीहरू बटुल्न पाएको छु र कम्पनीको विषयमा थोरै जिज्ञासा अथवा चाहिँ जुन थोरै मैले अनुभवहरू पनि बटुल्न पाएको छु। धेरै धेरै धन्यवाद दिन्छु। ल खण्डल सर, ल धेरै धेरै धन्यवाद है।
हस् नमस्ते। हस्, धन्यवाद।
हस् सर, एकदमै धेरै खुसी लाग्यो हाम्रो।
नमस्कार ल, ओके सर, धेरै खुसी लाग्यो तपाईँसँग आज संवाद गर्न पाउँदा।
ल ल हस् ल फेरि पनि
फेरि फेरि हामीले भाग्य नसिबले साथ दियो भने हामी फेरि भेटिन्छ, एक ठाउँमा भइन्छ दाजुभाइ, रमाइलो गर्ने है।
पक्कै पनि पक्कै पनि हस् ल है त।
हस्।
ल धन्यवाद दर्शक श्रोताबिनहरू, तपाईँहरूलाई मैले यो संवादहरू सुनाइरहेको छु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भन्दै म तपाईँहरूलाई समावेशी आवाज सुधार्नेको आज पनि बिदा हुन चाहन्छु। हस् नमस्ते।